यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिन बाहिर तपाईँहरू हुनुहुन्छ, भित्र म छु। मसँग हुनुहुन्छ आज रामलाल जोशी र उदय अधिकारी। फेरि पनि जोडिन चाहेँ, उदय सरबाट सुरु गर्छु होइन। अब हरेक लेखकको शक्ति सँगसँगै लिमिटेसन्सहरू पनि हुन्छन् होइन, सीमितताहरू पनि हुन्छन्। यो किताब जुन सखी आयो, सखीका केही लिमिटेसन्सहरू भन्नु पर्यो भने चाहिँ के भन्ने हामीले?
अब यसमा कस्तो छ भने पहिला त रामलालजीतिरै फर्किनुपर्छ। रामलालजी अहिले यस्तो स्थितिमा हुनुहुन्छ, यस्तो राइटर हुनुहुन्छ जसले अचानक हजारवटा कथा देखेको छ अनि त्यो सबै कथालाई पक्रिन खोजेको छ। त्यो सबै कथालाई पक्रिन खोज्दा यो उपन्यासमा पनि तपाईँले हेर्नु हो भने त्यहाँ यति घटनाहरू घटिरहेका हुन्छन् नि, तिनीबाट चार पाँचवटा उपन्यासहरू बन्न सक्छ। तर रामलाल जोशी हतारमा हुनुहुन्छ, किनकि उहाँले अर्को त्यस्तो राइटर देख्नु होइन जसले त्यो पश्चिमको कथा त्यति विश्वासका साथ भनोस्। त्यसो भएको हुनाले धेरै घटनाहरू त्यहाँ एकै ठाउँमा आएका छन् नि, त्यसले गर्दा उहाँलाई केही समस्याहरू परेको छ। यो चाहिँ लिमिटेसन जस्तो लाग्यो मलाई। केही घटनाहरूमा केन्द्रित हुनुभएको भए, कुनै पात्रहरूमा अलिक केन्द्रित हुनुभएको भए र बारम्बार फेरि अरू अरू उपन्यासहरू आउने सम्भावना थियो भने उहाँले चार पाँचवटा उपन्यासलाई एकै ठाउँ मिलाइदिनु भएको छ। यो एउटा लिमिटेसन जस्तो लाग्यो मलाई। र यसको शक्ति भन्ने हो भने के छ त भन्दा उहाँले जुन चिज छुनुभएको छ नि त्यसलाई भाषाको माध्यमले फेरि व्यक्त गर्न सफल हुनुभएको छ। त्यसो भएको हुनाले उहाँको लागि यो मौका पनि हो र उहाँको लागि यो आत्तिनुपर्ने बेला पनि हो। सायद उहाँले अर्को आफू जस्तै राइटर पश्चिमबाट आइरहेको देख्नु भएन, अर्थात् जो राइटर उहाँले नेपाली साहित्यमा देख्नुभयो तिनीहरूले पश्चिमतिरको कथा राम्रोसँग भन्दैनन् भन्ने लागेर हो कि हतार हतारमा सबै टिपेर हिँडिरहनु भएको छ, तर एकदम राम्रोसँग टिपिरहनु भएको छ। त्यो चाहिँ मैले मान्नुपर्छ।
यो बढी कथा एउटै उपन्यासमा आयो भन्ने कुरालाई कसरी हेर्नुहुन्छ?
हो, उहाँले भनेको कुरा म यसलाई चाहिँ स्वीकार गर्छु, किनभने एउटा लोकलाई ल्याउने क्रममा एउटा ठुलो जात जातिलाई, उनीहरूको संस्कृतिलाई, विविध खालका पात्रहरूलाई ल्याउने क्रममा ती आएका छन्। केही कथा मुख्य कथासँगै केही उपकथाहरू जोडिएर आएका छन्, तर ती जोडिएर आएका कथाहरू पनि ती मूल पात्रसँगै सम्बन्धित कथाहरू छन्, जसलाई छोड्दाखेरि कथा एकहोरो कुरेटोमा भागिरहेको हुन्थ्यो कि समाजको वरिपरि पनि हेरेर हिँड्नुपर्छ भन्ने कुरालाई मैले स्वीकार गरेको छु। त्यस हुनाले उहाँले भने जस्तै यी कुराहरूलाई, विषयवस्तुलाई फरक फरक गरेर धेरै कुराहरू आउन सक्ने सम्भावना चाहिँ थियो, त्यो कुरा म स्वीकार्छु। तर मैले अब यसलाई एउटा लोक नै ल्याउने क्रममा, एउटा ठुलो जाति ल्याउने क्रममा त्यो जातिसँग जोडिएका धेरै मुद्दाहरू, एउटा त अब कमैया जिन्दगी, कमलरी प्रथा त्यो मुख्य मुद्दा हो र त्योसँग जोडिएका अरू कुराहरू पनि, जस्तो ती जातिहरूसँग अरू जातिहरूले गर्ने व्यवहार, मूलत त्यो व्यवहार भनेको उनीहरूलाई हेपा प्रवृत्ति र त्यसमा पनि यौन का हिसाबले उनीहरूलाई प्रयोग गर्ने सोझा साझा जातका मान्छेहरूलाई कमलरी र कमैया राखिसकेपछि त्यससँगै यौनका रूपमा पनि उनीहरूलाई गरिएको जो उनीहरूको उपयोग गरिएको छ, यो कुरालाई पनि त्यो जातिसँगै, त्यो जातिको मुद्दासँगै जोडिएर आएका यी कुराहरू हुन्। यसका साथै पहाडबाट बसाइ सर्ने क्रममा, कैलाली आउने क्रममा भोकका समस्याहरू अथवा पहाडमा सुविधाका समस्याहरू, यी सबै समस्याहरू जोडिएर जब तराई आउँछन्, यी विविध विषयवस्तु बनेर आएका छन्। तर त्यो किन त्यहाँ आए, पहाडका कुराहरू पनि तराईसँग जोडिएर किन आए भन्ने क्रममा थारू जातिसँग जोडिएर आएको कारणले थारू जाति कसरी कमैया हुन पुग्यो त, पहाडीहरू तराई झर्दाखेरि कसरी दुई सुक्खा नलिएर आएका पहाडका टाढा बाटाहरू पनि तिनै सोझा जातिलाई प्रयोग गरेर उनीहरूसँगै घुलमिल गरेर उनीहरूको सम्पत्ति आफ्नो गरेर उनीहरूभन्दा चाँडै धनी हुने मात्रै होइन, उनीहरूलाई फेरि दास बनाउन कसरी सफल भयो भन्ने क्रममा यी जम्मै कुराहरू, मुद्दाहरू एकअर्कासँग सम्बन्धित भएर आएका कारणले धेरै विषयवस्तु जस्तो यो लागेको छ। उहाँले भनेको कुरा यो सही कुरा हो।
तपाईँको ऐना आइसकेपछि मदन पुरस्कार पनि पायो होइन, अलिकति यो घटनामा डेन्स अथवा सघन जानको लागि समस्या तपाईँलाई कतै प्रकाशकहरूको दबावको कारणले चाहिँ त्यो डेन्सिटी भनौँ न, अलिक डेन्स घटनामा अलिक छिर्नको लागि समस्या परेको हो कि?
होइन, प्रकाशकहरूको दबाब त होइन, किनभने मैले पहिला ऐना प्रकाशन गर्दा पनि आफ्नै रहरले, लेखकको नै रहरले अथवा पश्चिमको कुरा ल्याउने, आम मान्छेहरूसँग पुर्याउने रहरले, त्यो एउटा मेरो भनौँ हुटुटीले त्यसरी ल्याएको हुँ मैले। सुरुमा कुनै प्रकाशक मसँग जोडिएको थिएन, तर पछि पाठकहरूले अत्याधिक मन पराएपछि, त्यो पश्चिमको कुरालाई, पश्चिमको कथालाई मन पराएपछि त्यसपछि प्रकाशक जोडिएका हुन् मसँग, जोडिएर बुकिलले मेरो ऐना प्रकाशन गर्यो। र त्यसपछि पनि चाँडै ल्याउनुपर्छ अथवा यो लेखकको किताब पश्चिमको कुरा पाठकहरूले धेरै मन पराए, यसको कुरा फेरि बिक्छ भन्ने किसिमले कुनै दबाब त्यस्तो होइन। मेरो आफ्नो पनि धेरै लक्ष्य त्यस्तो चाँडै ल्याउनुपर्छ र मेरो कुरा पाठकहरूले धेरै मन पराएका छन्, मैले चाँडै ल्याउनुपर्छ भन्ने हिसाबले पनि होइन। एउटा लेखकको लागि फुली समय लेख्यो भने, समय दिएर लेख्यो भने 2 वर्षको अन्तराल भनेको काफी हो जस्तो मलाई लाग्छ। त्यो चाँडै पनि होइन। यो 2 वर्षमा सघन रूपमा डुब्नका लागि, समाजको अध्ययन गर्नका लागि, कथा लेख्नका लागि त्यो हतारो पनि होइन। म डुबेरै लेखेको छु। डुबेर यस कारण पनि लेखेको छु, मेरो लागि अघि सरले पनि भन्नुभयो पश्चिम नौलो ठाउँ होइन। सरले के भन्नुभयो भने लोकल कुरा नै ग्लोबल हुन्छ। मैले त्यही कुरालाई यथार्थलाई महसुस गरेर म त्यही गाउँमा बसेँ, बचपनदेखि उनीहरूसँगै घुलमिल भएँ र त्यो कथा मैले अहिलेसम्म नेपाली साहित्यमा भनिएको लेखिएको पाइनँ। त्यस कारणले म बाहेक यो कथा अरूले लेख्न सक्ला कि या लेख्यो भने कति आधिकारिक होला, अथवा मैले नै लेख्नुपर्छ। अब मैले नेपाली पाठकहरूको यति ठुलो अपेक्षा, यति ठुलो विश्वास जितिसकेपछि, माया पाइसकेपछि पश्चिमको कुरा फेरि एकचोटि लेख्नुपर्छ भन्ने मलाई लाग्यो र मैले डुबेरै, गहनतामा डुबेरै लेख्ने प्रयास गरेको हुँ।
सघनताको कुरा गर्दाखेरि सरसँग यो कथाको सघनता होइन कतिको लाग्छ यो सखी पढ्दै गर्दाखेरि?
यो ऐना पढिसकेपछि अब रामलाल जोशी के गर्नुहुन्छ होला भन्ने मलाई पनि लागिरहेको थियो। जब मैले यो सखी पढेँ नि, यो पढ्दाखेरि के त भन्दा उहाँको डुबाई अझ गहिरो छ। र सबैभन्दा पहिला त हामीले के स्वीकार्नु पर्यो भन्दा राइटर विभिन्न प्रकारका हुन्छन्। उहाँ चाहिँ सोसियो पोलिटिकल राइटर हो। जस्तो तपाईँले कतै अघि नै कतै सोध्नु पनि भएको थियो, पोलिटिक्स कतिको छ त भनेपछि एकदम सचेत रूपले रामलाल जोशी पोलिटिकल राइटर हो, त्यसमा कुनै कन्जुसाइ गर्नै परेन नि त। तर आफ्नो कुरा भन्नको लागि यथार्थ त चाहियो, त्यो यथार्थले सपोर्ट गर्छै गर्दैन भन्दा उहाँ त्यो खोज्न सफल हुनुभएको छ। त्यसो भएको हुनाले उहाँले सोसियो पोलिटिकल एउटा समाज नै उठाएर ल्याउनु भएको छ, थारूहरूको मार्फतबाट त्यहाँको जनजीवनलाई उठाएर ल्याउनु भएको छ भने रामलाल जोशी त झन् गहिरोसित गइरहनु भएको छ। अब मलाई त उहाँ पत्रकार पनि हुनुहुन्थ्यो भन्ने सुन्नमा आएको छ, उहाँको भाषामा पत्रकारिताको छाप छ भनेर उहाँलाई ब्लेम लगाउँछन्, त्यो त एउटा सौन्दर्य हो। किन भन्दा मार्केश ठुला पत्रकार थिए अनि उनको भाषा त्यति सशक्त भयो। अहिले पनि संसारभरि जति पनि तपाईँले राम्रा उपन्यासकारहरू देख्नुहुन्छ तिनीहरू पत्रकारिता क्षेत्रबाट आएका छन् भने त्यो पत्रकारिताको जुन इन्फर्मेसन जम्मा गर्ने कला छ त्यो त रामलाल जोशी त अलरेडी भयो नि। त्यसो भएको हुनाले उहाँ त अब अपोलिटिकल हुनै सक्नुहुन्न, उहाँ चाहिँ सामाजिक होइन राजनीतिक एकदम लेखक हो भने उहाँ यसमा गहिरिनु भएको छ। अझ के देखिन्छ भन्दा उहाँ त्यहाँबाट उत्रिएर आउनु भएको छैन, उहाँ त अझ गहिरो जान चाहनुहुन्छ। अब हामीले आशा गरेको पनि के हो त भन्दा त्यो यति गहिरिएर उहाँले अर्को विशाल ग्रन्थ ल्यायो भने अझ राम्रो हुन्थ्यो कि, अहिले 300 माथि पेजको छ, अझ अर्को 500 माथि पेजको आउँछ कि, किन भन्दा अलि समृद्ध परम्परा उहाँले सुरु गर्नुभएको छ। यो हिन्दी साहित्यमा अलिकति समय छ कि छैन मलाई थाहा छैन। हिन्दी साहित्यमा एउटा इक्जाम्पल मैले कहिले कहिले के दिने गरेको छु भन्दा, जस्तो हिन्दी साहित्य मूलमा रह्यो भने त्यो हिन्दी साहित्य किन समृद्ध भएको छ त भन्दा बिहार जस्तो प्रान्तबाट रेणुले लेखे, त्यसमा भोजपुरी लगायत अरू मिक्स भाषा थियो। अनि त्यसपछि मध्य जुन क्षेत्र छ बुन्देलखण्ड छ, त्यहाँ एउटा मैत्री पुष्पा भन्ने राइटर छन्, अहिले पनि छन्, तिनी महिला हुन्, अहिले 60 वर्ष जति हुनुभयो होला। उनले केही पुस्तकहरू लेखिन् त बुन्देलखण्डी हिन्दीमा लेखिन्। अनि एउटा नागार्जुन भन्ने हुनुहुन्छ, त्यो चाहिँ मैथिली मिश्र हिन्दी हो। उहाँ नागार्जुन चाहिँ मैथिलीको महाकवि हो र उहाँले केही उपन्यासहरू हिन्दीमा लेख्नुभयो, त्यो मैथिलीका केही कुराहरू मिसिएर आए। भनेपछि ती तिनटै राइटरहरूले गरेका काम के छ त भन्दा हिन्दी साहित्यलाई विशिष्ट स्थानमा पुर्याए, किनकि त्यहाँ भाषा बलियो भयो। अब एक थरीले मात्र बोलिरहने भाषा, बिचको अलिकति पढे लेखेको मान्छेले मात्र बोलिरहने भाषा नेपाली रहिरह्यो भने यसको भविष्य छैन। तर यसलाई अरू परम्पराबाट पनि शब्दहरू ल्याएर पूर्व पश्चिम सबैको मिसाएर जनजातिहरूले प्रयोग गर्ने नेपाली भाषाले नेपाली समृद्ध हुन्छ। त्यस्तै गरेर हामीले पश्चिमको जुन लेखकहरूले प्रयोग गरेर आएको भाषा, त्यहाँको जनजातिहरू, त्यहाँ बसेका थारूहरूले बोलेको भाषालाई हामीले नेपालीमा ल्यायौँ भने त्यो नेपाली भाषा समृद्ध हुन्छ नि। त्यो मिसनमा पो हुनुहुन्छ कि रामलाल जोशी भने जस्तो लाग्यो। त्यसो भएको हुनाले मैले चाहिँ निकै नै आशा गरेको छु रामलाल जोशीबाट।
हजुर, रामलाल जोशीबाट। अन्तिम अन्तिममा छौँ हामी होइन। अलिकति जस्तो पोलिटिकल सन्दर्भको कुरा पनि आयो, माओइस्ट मुभमेन्ट त यो देशमा केही समय चल्यो होइन, 12 वर्ष हामी द्वन्द्व भन्छौँ अथवा जनयुद्ध भन्छौँ, अनेक नामले दिने गरिन्छ। तपाईँको उपन्यासमा बढी जसो के देखिन्छ भने अलिक माओइस्ट मुभमेन्टको नेगेटिभ फ्याक्टरहरू बढी देखाउने खालको प्रयत्न भयो जस्तो, कहीँ कतै लेखकको त्यो आफ्नो पोलिटिक्सले त्यहाँ काम गरे जस्तो फिल आउँछ। हुन त छन् केही पोजिटिभ फ्याक्टरहरूका कुरा पनि, जस्तो थारू जातिमा पनि राजनैतिक रूपले माथि उठाउनको लागि अथवा पछिल्लो समय एउटा थारू मुभमेन्ट पनि भयो होइन, यी सब भूमिकामा कहीँ न कतै त्यो 12 वर्ष द्वन्द्वको इन्भल्भमेन्ट त छ, त्यसलाई तपाईँले देखिँदो रूपमा चाहिँ अलिक नराख्नु भएको जस्तो फिल हुन्छ।
होइन? त्यो एउटा ल्याकिङ त हो नि होइन उपन्यासको।
यस्तो हेर्नुहोस्, कस्तो भने राजनीतिक दलहरू समाज परिवर्तनका लागि समाजले हिजोको राज्य सत्ताले छोडेका मुद्दाहरू, जो जनताका मुद्दाहरू हुन्, ती मुद्दाहरूलाई मुखरित गर्नका लागि राजनीतिक दलको विशेषता उनीहरूको काम हो। ती मुद्दाहरू उठाउने क्रममा हिजोका दिनमा जनचेतना त यहाँले भने जस्तै प्रशस्त आयो, जात जातिमा, थारूहरूमा, सबैमा। तर उनीहरूले उठाउने गरेका मुद्दा जुन उनीहरूले तरिकाले उठाए त्यो तरिका अहिले आएर गलत थियो कि भन्ने निष्कर्षमा उनीहरू आफै पनि पुगे। किनभने त्यो तरिकाले उठाउँदाखेरि जति देशको जनधन क्षति भयो, जति मान्छेहरू मरे, जतिका घरबार विहीन भए, जति संरचनाहरू ध्वस्त भए, यो तरिकाभन्दा जनचेतना फैलाउने अर्को पनि तरिका अपनाएको भए चेतना त उही स्तरमा आउँथ्यो। चेतनै विकासका लागि भवनै ध्वस्त गर्नुपर्ने थिएन, मान्छे नै मार्नुपर्ने त थिएन। त्यो हुनाले त्यो चेतना विकासको चरणमा यहाँसम्म आइपुग्दाखेरि 14-15 वर्षमा त्यो चेतना त राजनीतिक दलहरूले प्रशस्त रूपमा ल्याउन सक्थे, ती मुद्दाहरू जनचेतनाद्वारा स्थापित गर्न सक्थे। ती मुद्दाहरू स्थापना गर्ने उनीहरूको बाटो गलत थियो कि भन्ने लाग्यो। तर यहाँसम्म आइपुग्दाखेरि जति परिवर्तन भयो, उनीहरूले उठाएका मुद्दाहरू परिवर्तनको चरणमा त देश पुग्यो, तर मुद्दाहरू फेरि जिउका त्यौँ रहे। त्यसैले ती छोडे राजनीतिक दलले उठाएका तर छोडेका मुद्दाहरू, पुरा हुन नसकेका मुद्दाहरू या उनीहरूले व्यवस्था गरेका मुद्दाहरू दुखित जनताले जो रोइकराई गरिरहेका छन्, उनीहरूले जो प्रकट गरिरहेका छन्, ती पात्रहरूकै माध्यमबाट मैले प्रकट गरेको जस्तो लाग्छ। मैले यसमा जुनसुकै राजनीतिक दलहरू हुन्, ती दलहरूको धर्म, तिनी दलहरूको जो कर्तव्य हो, उनीहरूले आफ्ना मुद्दाहरू जो छोडेका छन्, जो धर्म छोडेका छन्, जनतामा निराशा हुने जो काम गरेका छन्, यी कुराहरूलाई मैले पात्रका माध्यमबाट अभिव्यक्ति गर्ने प्रयास चाहिँ गरेको हुँ।
हजुर, उदय सरबाट म यो वार्ता करिब करिब टुङ्ग्याउँछु। एउटा कमन पाठकले सखी किन पढ्नुपर्छ भन्नुहुन्छ अथवा सखी पढ्नको लागि यहाँको आग्रह के हो?
अब यो सखीको सन्दर्भमा एउटा कुरो के छ त भन्दा हामीले नेपाल बुझ्ने कि नबुझ्ने, हामी यति सीमितमा मात्र जाने कि अलिक बृहत रूपमा जाने। नेपाललाई हामीले बुझ्नु छ भने र हामीसँग जोडिएको पश्चिम पहाडको त्यत्रो पाटो बुझ्नु छ भने एकजना थारूहरू, एक थरीका थारू जातिहरू जो देशैभरि फैलिएका छन् उनीहरूको एउटा कमन स्टोरी बुझ्नु छ भने र उनीहरूको जुन सचेतता आइरहेको तर्फ बढिरहेको थारू जातिका प्रताडित कुराहरू बुझ्नु छ भने यो सखी पढ्नुपर्छ।
हजुर,
र म के पनि आग्रह गर्छु त भन्दा यो एउटा पढ्ने योग्य कृति भएर आएको छ र हामीले पढ्नै पर्छ, नत्र भने हामी धेरै सूचनाबाट वञ्चित हुनेछौँ।
वञ्चित हुन्छौँ, सङ्ग्रहणीय कृति हो होइन? हजुर, धन्यवाद दिन चाहन्छु सरलाई।
सङ्ग्रहणीय कृति हो। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मैले कार्यक्रममा मदन पुरस्कार विजेता लेखक रामलाल जोशी र उहाँको पछिल्लो समय प्रकाशित सखी उपन्यासमाथि चर्चा परिचर्चा गर्न खोजेँ। यस क्रममा रहनुभयो लेखक स्वयं रामलाल जोशी, त्यस्तै पाठक एवं प्राध्यापक उदय अधिकारी। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथिहरू र म नियमित प्रस्तोता सुभाष खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।